राजनीतिको नाउँमा चाहिँ पेसा बनाइएको छ, जसलाई राजनीतिलाई पेसा बनाइएको छ, ती राजनीतिलाई पेसा बनाउनेहरूबाट देश बन्दै बन्दैन। हेर्नुहोस्, हिजो विभिन्न गाउँहरूबाट चप्पल पड्काउँदै आएका, हात्ती छाप चप्पल पड्काउँदै आउनेहरू आज अरबपति कसरी बने? तिनीहरूलाई प्रश्न गर्ने कि नगर्ने? रवि लामिछाने 2 वर्ष अगाडि राति खोलेर आउनुभयो, राजनीतिक पार्टी खोलेर आउनुभएकोलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, सङ्गठित अपराधको मुद्दा लाग्छ, ठगीको मुद्दा लाग्छ। तर एमनी यति भएभरि क्यान्टोनमेन्टदेखि हुँदै हुँदै, लौराकाण्डदेखि हुँदै, सुनकाण्डदेखि विभिन्न काण्डै काण्ड मचाउने हाम्रा देशका पुराना ठुला दल भनिएका काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरूका नेताहरूलाई किन लाग्दैन सम्पत्ति शुद्धिकरणको मुद्दा? किन चाहिँ उनीहरूलाई चाहिँ उनीहरूमाथि चाहिँ छानबिन हुँदैन? किन त्यसको विरुद्धमा तपाईँ हामीले अब गाउँ गाउँबाट, ठाउँ ठाउँबाट आवाज उठाउनुपर्छ। यदि तपाईँ हामी युवा हौँ भने नेपाली मात्र भनेर हुँदैन। हामी सबभन्दा पहिलो परिचय हाम्रो नेपाल हो, हामी नेपाली हौँ पहिला, त्योभन्दा पछाडि म प्रकाश भट्टराई होला या अन्य कोही पनि होला, तर हामी सबै एकजुट भएर नेपाली बन्नुपर्छ। कोही पनि अब तेरो पार्टी, ऊ फलानु पार्टी, हलानु पार्टी भनेर कहिले पनि हुँदैन। यहाँ पुराना र ठुला दल अथवा जो कोही पनि दलका नेताहरूले के गर्छन् भने उहाँमाथि उनीहरू टाउको जुधाउँछन्, एउटाले अर्कोलाई चाहिँ वर्ग शत्रु ठानेर चाहिँ आरोप प्रत्यारोप गर्छन्। अनि तपाईँ हामी चाहिँ विभिन्न पार्टीको चाहिँ झोला बोक्छौँ अनि गाउँमा भन्छौँ आजदेखि तेरो र मेरो गोली बन्द हो, झगडा गर्छौँ गाउँमा, तर मर्दा पर्दा त त्यही गाउँको साथी चाहिन्छ। हामीले त्यो कुरो बुझ्नु जरुरी छ। टाउकेहरूमाथि भोलि मिल्छन्, टाउकेहरू भोलि कोही मिल्छन्, अनि तपाईँ हामी तल चाहिँ झगडा गरेर बस्ने, मर्दा पर्दा त हामीलाई त्यही आवश्यक छ नि त। हेर्नुहोस् अहिले कस्तो विकराल अवस्था छ गाउँ गाउँमा। हामी विदेशीका छौँ, सम्पूर्ण युवाहरू विदेशीका छन्। एकजना गाउँमा कसैको मृत्यु भयो भने त्यहाँ चाहिँ छोरो कहिले विदेशबाट आउँछ र लास दाह संस्कार गर्ने भनेर चाहिँ कुरेर बस्नु पर्ने अवस्था आएको छ। यो कसको कारणले? तपाईँ हाम्रो कारणले हो। यही विगतदेखि 34 वर्षदेखि राज्य सत्ता सञ्चालन गर्दै आएर यिनीहरूले चाहिँ राजनीतिको नाउँमा, विकास, सुशासन र समृद्धिको नाउँमा, जनताहरूको हितमा काम गर्ने नाउँमा चाहिँ आफू र आफ्नो परिवार बनाए, देश र जनताको हितमा केही पनि गरेका छैनन्। हामीले विकास गर्यौँ, यति गर्यौँ, उति गर्यौँ भनेका छन्। त्यो यो अहिलेको विश्व परिवर्तनको विकाससँगै भएका विकासहरू छन्, त्यहाँभन्दा अरू विकास केही गरेको छैनन्। हामीलाई आधारभूत आवश्यकताबाट हामी वञ्चित छौँ। हामीलाई आधारभूत आवश्यकता चाहिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू छन्, बाटोघाटोका कुराहरू छन्, पानीका कुराहरू छन्। अब यहाँ के गरिन्छ? पानी जहाज, रेल, हावाबाट बिजुली। हेर्नुहोस् त यो वाहियात, त्यो त हामीलाई त अलिकति विकासको माथि चरणमा पुगिसकेपछि चाहिने कुराहरू हुन्। यिनीहरू चाहिन्छन्, नचाहिने कुरा होइनन्। तर जनताहरू चाहिँ भोक, शोक र रोगबाट पीडित छन्। भोकले मान्छेहरू मरेका छन्। अहिले यो जाडोको बेला तराईमा लु लागेर मान्छेहरू मरेका छन्। त्यो अवस्थामा सरकार कहाँ छ? कहीँ दैविक प्रकोप आउँछ भने विदेशमा हुने हामी दाजुभाइहरूले चाहिँ चन्दा सङ्कलन गरेर पहिला त्यहाँ चाहिँ उद्धार गर्छौँ, त्यहाँ चन्दा हामी पहिला पुर्याउँछौँ, राज्यको त्यहाँ उपस्थिति देखिँदैन। त्यसको लागि तपाईँ हामीले एकजुट हुनुपर्छ, त्यसको लागि तपाईँ हामी बोल्नुपर्छ। तपाईँ हामी डराएर होइन, मर्नु त एक दिन छँदैछ, मार्छन्, मर्नु एक दिन छँदैछ, तर तपाईँ हामी अब डराउने छुट छैन। तपाईँ हामी अब डराउँछौँ, तपाईँ हामी कसैको दासत्व स्वीकार गर्छौँ, माथिको मालिकको आदेश पालना गर्छौँ भने देश कहिल्यै पनि बन्दैन। तपाईँ हामी विदेशी हौँ, तपाईँ हाम्रो सन्तान पनि भोलि विदेशी हुनै पर्नेछ। त्यसैले आजैबाट साथीहरू सबैजनाले आफ्नो ठाउँबाट बोलौँ, आफ्नो ठाउँबाट आवाज उठाउँ। यो भ्रष्टाचारीहरूको विरुद्धमा रवि लामिछाने माथिको दमन तपाईँ हामी माथिको दमन हो। यहाँ त नाङ्लो ठटाएर हात्ती दर्शाइँदैछ, रवि लामिछानेलाई देखाएर तपाईँ हामी माथि दमन गरिँदैछ, ताकि अलिकति पढा लेखेका बुझेका युवाहरू विदेशतिर सबै जाउन्, हामी बिना खाने उमेरका बुढा बुढा मिलेर देश चलाउँ।